गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको क्षेत्रमा विगत 14 वर्षदेखि अनवरत रूपमा क्रियाशील रहिरहनुभएका काठ क्षेत्रका गायक गोकुल राउतसँग आजको झन्कार संगीत सम्वाद यहाँहरूले हेर्न सक्नुहुनेछ। सदा जस्तै नेपाली गीत सङ्गीतको श्रीवृद्धि र यसका विषयमा गरिने संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा यो नयाँ श्रृङ्खला आइसकेको छ। पूजा म्युजिक प्रणालीका सञ्चालक एवं चर्चित गायक गोकुल राउतसँगको कुराकानीबाट यहाँहरूले गीत सङ्गीतको पेसा, व्यवसाय र कलाकारका जीवनका विषयमा पनि जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। गोकुल सर, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सुभाष दाई। अनि झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहेँ।
के गर्दै छ अहिले पूजा म्युजिकले?
वास्तवमा अहिले केही गीतहरू अलिअलि बजारमा ल्याइरहेको छु, आफ्नै गीतहरू विशेष गरी। अब म्युजिक कम्पनी पहिला त मैले वास्तवमै भन्नुपर्दा म्युजिक कम्पनी एउटा कलाकारको दुःखका कारणले गर्दाखेरि एउटा म्युजिक कम्पनी पनि स्थापना गर्न बाध्य भएको हो। यो कुरा त लगभग धेरैलाई थाहा पनि छ।
हजुर,
अब त्यसलाई कन्टिन्युटी दिने र आफ्नो कलाकारितालाई पनि कन्टिन्युटी दिने क्रममा चाहिँ अहिले पछिल्लो समयमा आफ्नै गीतहरू एक दुईवटा वर्षमा कहिलेकाहीँ निकालेर पूजा म्युजिक प्रणाली पनि छ भन्ने बनाइरहेको छु।
गीत सङ्गीतमा आफै लगानी गरेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त प्रकाशन गरेका गीती सङ्ग्रह कुनै म्युजिक व्यवसाय या म्युजिक कम्पनीहरूसँग द्वारा प्रकाशन गर्दा पनि कहीँ प्रतिफल केही प्राप्त भएन?
हजुर, पहिला त्योभन्दा अगाडि मैले जस्तो अरू गीतहरू धेरै गरेँ, जस्तो हैसानुभन्दा अगाडि मलाई दर्शक महानुभावहरूले, श्रोता दर्शकले चिन्नु भएको हैसानुबाट। त्योभन्दा अगाडि पनि मैले साँगा भन्ज्याङ, पोल्छ मुटु झन् अनि याद आउँछ पुरानो भन्ने गीत गरेँ र विभिन्न यो फरक फरक म्युजिक कम्पनीहरूबाट ल्याएँ। त्यसपछि हैसानु मैले सुपर साउन्ड रेकर्डिङबाट लिएर आएँ। त्योबाट पनि मैले
भनेपछि लगभग 20-25वटा, 25-30वटा गीती सङ्ग्रह चाहिँ हजुरको प्रकाशनमा आएका छन् हामीले मार्केटमा।
अहिलेसम्म गर्दाखेरि चाहिँ लगभग 22-25वटा पुगे।
हजुर,
त्यसपछि मैले हैसानु अत्याधिक चलेपछि पनि मैले म्युजिक कम्पनी भेट्टाउन सकिनँ। त्योभन्दा पछाडि मैले अनि पूजा म्युजिक प्रणाली भनेर दर्ता गरेर अनि नाकमा फुली चञ्चले यो मन भनेर नाम दिएको एल्बम नाकमा फुली मैले पूजा म्युजिक प्रणालीबाट बजार व्यवस्थापन गर्न सुरु गरेको।
आफैले आफैले गर्नुभयो।
हजुर,
अरूसँग काम गर्दा, अरू व्यवसायीसँग व्यावसायिक काम गर्दा, आफूसँग काम गर्दा चाहिँ के फरक पाउनुभयो?
यस्तो आफ्नो गीत आफ्नो तरिकाले रिलिज गर्छु, आफूले भनेको टाइममा रिलिज गर्छु भन्ने एउटा मात्रै पाएँ मैले। वास्तवमै भन्नुपर्दा आफूले पाएको अरू म्युजिक कम्पनीहरूले दिएको हल्का फुल्का दुःख त्यो बेलामा चलिसक्दा पनि अब भनौँ न पहिला चल्नु अगाडि त चलेको कलाकार चाहिन्छ भने एकदमै धेरैले भने। अब पछि आफू चलिसकेपछि, आफ्नो गीत चलिसकेपछि पनि म्युजिक कम्पनी नपाएपछि मैले आफूले गर्न बाध्यताले मात्रै यो म्युजिक कम्पनीको काम गरेको। त्यसमा पनि अब विभिन्न त्योभन्दा पछाडि जस्तो जब मैले म्युजिक कम्पनी खोलेँ त्यो बेलामा लगभग लगभग त्योभन्दा अगाडिसम्म हैसानु सुपर साउन्डले 21,000 अडियो क्यासेट बेचेको थियो। त्योभन्दा पछाडि जब मैले खोलेँ त्यो बेलादेखि क्यासेट त ठप्प नै भयो, अलिअलि सिडी जान्छ भन्थे। त्यो पनि अब मैले हैसानु र नाकमा फुलीमा रहेका चारवटा गीतको एउटा 2 in 1 audio CD बनाएर पठाउँदाखेरि 300 पिस सिडी पठाउँदा 356 पिस चाहिँ म्युजिक कम्पनीमा फिर्ता आएको छ।
फिर्ता
अब यो के भयो, कसो भयो, कहाँ कसरी के भयो, त्यसपछि मैले त्यो पनि सिडी पनि क्यासेट पनि बनाउन त्यो बेलामा छोडिदिएँ र धेरैले पछिसम्म बनाइरहनु भएको थियो। मैले सिडीलाई सस्तो गरेर बेच्नुपर्छ पनि भने मार्केटमा धेरै कुराहरू गरेँ। म्युजिक सुधार्नुपर्छ, म्युजिक इन्डस्ट्री सुध्रिनुपर्छ, कलाकारको दिन आउनुपर्छ भनेर चाहिँ मैले धेरै कुराहरू पहलहरू गरेँ। तर सम्भवतः म लगभग लगभग एक्लो नै भएँ विद्रोह गर्ने कलाकारमध्ये जस्तो लागिरहेछ।
राम्रो कुरा गरेपछि त यहाँ कि विस्थापित कि एक्लो हो?
एकदमै लगभग खै त्यस्तै लाग्यो मलाई पनि।
र होइन
सतीले सरापेको मुलुक भन्छन्। सङ्गीत क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ कोही सत्य बोल्छ या सत्यको बाटो हिँड्छ या सुधारका निमित्त केही प्रयास गर्छ, पहल गर्छ र अगाडि बढ्छ भने त्यो साफ हुन्छ।
एकदम त्यो साफ हुन्छ एकदमै। म अहिले लगभग लगभग कलाकारबाट अनि म्युजिक कम्पनीबाट एकदमै एकदमै सधैँभरि सङ्घर्षमै उसको बित्ने स्थिति छ।
साफ नभए धेरै दुःख पाउँछ, सङ्घर्ष गरिरहेको हुन्छ सधैँभरि, होइन? हजुर।
अहिले पछिल्लो समयमा धेरै कुराहरू विकृति छन्, त्यो कारणले गर्दाखेरि मात्रै सङ्गीत उद्योगसँग मात्रै नभएर तपाईँको नेपालको कुनै पनि उद्योग नफस्टाएको र नीति नियम नभएको अवस्था हो वास्तवमै भन्नुपर्दा। तर यदि सङ्गीतमा चाहिँ नीति बस्थ्यो भने अनि अन्य कुराहरूमा पनि नीति बस्थ्यो जस्तो लाग्छ। किनभनेदेखि जब मैले कर तिरेँ, मैले कर तिरेपछि आम कम्पनीहरूले तिरेको थाहा नहोला, तर मैले कर तिरेपछि ओहो फलानुले कर तिर्यो अथवा एबिसिडी चलेको कलाकारहरूले जब कर तिर्नुभयो उहाँहरूले कर तिर्नुभयो रे भनेर जब मिडियामा आउँथ्यो अनि जनताहरूलाई पनि सबैलाई थाहा हुन्थ्यो ओहो कर तिर्नुपर्ने रहेछ, कलाकारहरूले तिरेछन्। तर हामीसँग कर तिर्ने स्थिति कहाँ छ र? गीत आजसम्म पनि अब कलाकारले अहिले पछिल्लो समयमा अरूलाई नै मुर्गा बनाएर टिकिरहेको मात्रै देखिरहेको छु मैले पछिल्लो समय एकदमै।
मुर्गा मुर्गी। गोकुलजीको कार्यक्रममा जाने, मेला महोत्सवमा जाने, देश विदेशको कार्यक्रमहरूमा जाने कतिको व्यस्तता छ?
यसमा पनि म एकदमै पछाडि छु। जस्तो मलाई फेसबुकमा पनि
आयोजक, लोकल आयोजकहरूका छोराछोरीलाई यसो प्यान्ट कपडाहरू पठाउने पनि चलन छ अरे। आयोजना कार्यक्रम गरिसकेपछि बोलाएन सम्झेन भने ए मलाई बिर्सनु भयो कि भनेर आयोजकलाई फोन गर्ने पनि चलन छ अरे, होइन?
होइन एकदम त्यो छ, त्यो धेरै कुराहरू
अनि एउटा गायकलाई बोलाउँदाखेरि किन त्यत्रो पैसा दिनुहुन्छ, म 5-7 हजारमा आइदिन्छु भन्ने पनि छ अरे, होइन?
एकदम छ,
कोही गायकहरू फेरि सधैँ कलाकारसँग माइक्रोमा चढेर माइक्रोमै जाँदा तास खेलेर उनीहरूले लिने पारिश्रमिक जति आफै जित्ने गायकहरू पनि छन् रे। यस्ता धेरै कुराहरू सङ्गीत क्षेत्रमा छन्।
यो एकदम एकदम धेरै कुरा आएको छ। यो कुरा एकदम जस्तो धेरै कुरा आयो म्युजिक इन्डस्ट्रीमा, मैले हेर्दा तपाईँले हेर्दा हामी सँगै छौँ, धेरै कुरा आयो।
हजुर।
जस्तो हामीले हेऱ्यौँ सिआरबिटी काण्ड पनि हेऱ्यौँ होइन। अहिले पछिल्लो समयमा तपाईँ हेर्नुहोस् युट्युब माफिया होइन, युट्युबमा पनि अहिले एउटा एक प्रकारको माफिया तन्त्र छ। अब जस्तो मैले गएर
होइन, यो गज्याङ गुजुङ गर्ने, गोलमाल गर्ने, यो गर्ने, यो क्षमता भएका मात्रै आउँछन् क्या हो यसमा? के छ गोकुलजी, के लाग्छ तपाईँलाई
होइन यो यस्तो पनि भयो, धेरै भए गाउँबाट आइ त हाले, नाम पनि आइहाल्यो, ओहो कलाकार भनेर गाउँमा पनि चिनिहाले, अब के गर्ने त भन्दा जसरी भए पनि टिक्नुपर्छ।
यसैमा? भनेपछि मैले गोकुलजीबाट के कुरा बुझेँ भने 14 वर्षको यो अवधिमा 22-25वटा गीति सङ्ग्रह प्रकाशन गरेर म्युजिक कम्पनी, म्युजिक व्यवसायसँग काम गर्दाखेरि भएको असन्तुष्टिका कारण आफै सङ्गीत व्यवसायका हिसाबमा अगाडि बढेर त्यसको भौतिक बिक्रीमा भएका विकृतिजन्य क्रियाकलाप पठाएको भन्दा बढी फिर्ता लिनेदेखि लिएर डिजिटल मार्केटको पछिल्लो फेज युट्युबसँगको सम्म पनि गोकुलजी चाहिँ त्यति सन्तुष्ट हुनुहुन्न जति उहाँको ऊ छ।
सन्तुष्ट छैन नै, एकदमै एकदमै
र कार्यक्रमहरूमा पनि गोकुलजी त्यति खुराफाती गर्न जान्नुहुन्न र आफ्नो सहज रूपमा आउने कार्यक्रमहरूमा जानुहुन्छ।
म जान्दिनँ।
अब मलाई हजुरले एउटा कुरा भनिदिनुहोस् कि यो 14 वर्षको अवधिमा नेपाली गीत सङ्गीतमा तपाईँले कति लगानी गर्नुभयो?
हजुर, लगानीको हिसाब किताब गर्नुपर्दा त धेरै नै लगानी गरिसकेँ मैले पछिल्लो समयमा। मान्छेले भन्छन् के अरे मैले त गीत गाएर गीत गाउन नि लगानी गर्नुपर्छ र मैले त अहिलेसम्म एउटा गीत पनि अरूलाई भनेको छु, लगानी गर्ने मान्छे खोजेको छु, हालेको छु। मैले त आजसम्म 1 रुपियाँ लगानी गरेको छैन, बरु उल्टै एउटा गीत गरिसक्दा 10-20 हजार उल्टै पकेटमा खर्च, पकेट खर्च पनि हालेको छु भन्नुहुन्छ धेरै साथीभाइहरूले। मैले यो कुरा भनेको सुनेको छु। तर मसँग पनि छन् त्यस्ता लगानी गर्ने मान्छेहरू, तर म उहाँहरूलाई फेरि कस्तो भने उहाँहरूले मलाई चाहिँ भोलि गोकुल राउत पनि चोर रहेछ, अरू जस्तै ड्याङको मुला रहेछ भनेर नभनुन्, मुर्गा बनाएर नभनुन् भन्ने हिसाबले।
मुर्गा बनाएन भनौँ,
तर केही कलाकारहरूलाई, धेरै कलाकारहरूलाई मैले फलानुले डुबायो, फलानुले मलाई यस्तो गर्यो, दाइ फलानुले यस्तो गर्यो भनेर मैले धेरैको मुखबाट सुनिरहेको छु। यो कुरा चाहिँ मेरो नाममा यो कुरा नजोडियोस् एकदमै
म्युजिक व्यवसायहरूलाई डुबाउने कलाकारहरू पनि छन्, म्युजिक व्यवसायहरूलाई डुबाउने कलाकार पनि छन्, कलाकारलाई डुबाउने म्युजिक व्यवसाय पनि छन्।
छन्। अब अहिले यस्तो यस्तो अवस्था छ। अहिले त कलाकार र म्युजिक व्यवसायीले एकअर्कालाई डुबाउँछु भनेर पनि सक्दैन, नसक्ने स्थितिमा छ। हिजोको दिनमा के थियो भने
भनेपछि अब मलाई हजुरले मेरो प्रश्नको उत्तर हजुरले अझै दिनु भएन। तपाईँले 14 वर्षको अवधिमा गीत सङ्गीतमा कति लगानी गर्नुभयो,
लगभग 60 देखि 75 लाख,
फिर्ता कति पाउनुभयो?
60 देखि 75 हजार।
नेपाली गीत सङ्गीतमा निरन्तर लाग्नुहुन्छ अझै?
म कस्तो छ भने अब अहिले जुन मेरो नाम जसरी मलाई दर्शक श्रोताले गोकुल राउत एउटा गायक हो, यसले राम्रो गीत गाउँछ, यसले राम्रो गीत दिन्छ भन्ने उहाँहरूले एउटा मनदेखि विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई तोड्न नसकेर 2 वर्ष, 3 वर्ष, 1.5 वर्षमा यो अन्तरमा एउटा गीत म आम दर्शक श्रोताको लागि, जसले मलाई माया गर्नुहुन्छ उहाँहरूको लागि भनेर स्पेसल्ली मिठो राम्रो सक्दो धेरै राम्रो गरेर 1.5 वर्ष 2 वर्षको ग्यापिङमा एउटा गरेर दिइरहेको छु।
Thank you, thank you Gokul sir. एउटा गीत है सानो आज दर्शकहरूलाई हजुरले सुनाइदिनु पर्यो।
हुन्छ, यो धेरै वर्ष अगाडि मैले गाएको गीत तपाईँहरूले अत्यन्तै मन पराउनु भएको, त्योभन्दा पछाडि जति गीत मैले गाएँ त्यो सबै तपाईँहरूले मन पराउनु भएको छ। हार्दिक हार्दिक धन्यवाद सम्पूर्ण दर्शक महानुभाव श्रोता महानुभावहरूलाई भन्दै म हे सोह्र नागी 17 लागि चढ्दो उमेर रहेछ, जिम्वाल बाँकी कान्छी छोरी साह्रै राम्री भएछ, मेरो पनि जिस्कने बानी है सानो रूपै राम्रो मोरीको ज्यान खानी, लायो लायो मोहनी लायो है सानो जिम्वाल बाको छोरीले ज्यान खायो। अलिकति मुख सुकेको अवस्था छ।
60 देखि 75 लाख रुपियाँ सङ्गीत क्षेत्रमा 14 वर्षको अवधिमा लगानी गरेका एकजना स्रष्टा सङ्गीत व्यवसायी, जसले 14 वर्षको अवधिमा त्यो लगानीबाट फिर्ता पाए जम्मा 60 देखि 75 हजार रुपियाँ।
पाए भन्दा पनि अझै पनि मैले त्यो पैसा लिइसकेको छैन, जस्तो मेरो त्यो आउने मैले लिएको छैन।
त्यही 50-60 पनि हजार पनि लिनु भएको छैन,
जस्तो त्यो आउने भनेको सिआरबिटीबाट पिआरबिटीबाट यो चाहिँ मैले हाइलाइट्स नेपालसँग काम गरेको छु अनि उहाँहरूसँग मैले लिनै गएको छैन, किनभने अब त्यतिको दुःख परेन, अलिक दुःख पर्दाखेरि अलिक ठुलो दुःख पर्यो।
आउनेवाला छ भन, लिनै बाँकी छ। यो सङ्गीत क्षेत्रको यो हरिबिजोग र नयाँ आउने पुस्ताले यो पुस्ताले गरेको यो लगानी, यो लगनशीलता, यो सृजनशीलताबाट के प्राप्त गर्छ भगवान जानुन्। तर सङ्गीतका तर्फबाट विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गरेका नेताहरूले
उहाँहरूले केही पनि गर्नुहुन्न।
यतिसम्मको
मैले धेरैसँग कुरा गरेँ, धेरै नेताहरू, जस्तो तपाईँको भाषामा मैले भनिहालेँ, धेरै अध्यक्षज्यूहरू नेताज्यूहरूसँग मैले कुरा गरेँ, धेरै कुराहरू गरेँ। उहाँहरू जहाँबाट रोयल्टी आइरहेछ त्यहीँ चाहिँ यता पनि यता पनि गरेर दुईतिरबाट चाहिँ ल्याउ न भन्न जानुहुन्छ।
त्यहीँ बन्द गर्न जान्छन्।
जहाँबाट रोयल्टी आउने, प्रबल रोयल्टी आउने ठाउँहरू छन् उहाँ चाहिँ जाँदै जानुहुन्न।
अब त्यो फेरि विरोध गर्यो भनेर हामीलाई गाली गर्लान् होइन गोकुलजी।
होइन होइन होइन, मैले एकदमै बोल्नै पर्छ यो कुरा, किनभने
अब यो अहिले यो तिजको पेरिफेरीमा छु म, महिला मात्रको महान पर्व हरितालिका तिजको पेरिफेरीमा पोहोर साल हजुरको आहा मेरी बाटुली भन्ने तिज गीत प्रकाशनमा आएको थियो।
हजुर
यसपालि के गर्नुभएको छ, तयारी छ कि छैन?
मैले तिज गीत यसपालि तयारी गरिनँ, तर
भनेपछि हामी पोहोर सालको त्यो आहा मेरी बाटुली एक लाइन आज दर्शकहरूलाई सुनाउँछौँ।
हुन्छ। हे जहिले तिमलाई हेर्दा पनि आँखामा मस्ती, जहिले तिमलाई हेर्दा पनि आँखामा मस्ती, अरू बेला कस्ती कस्ती आज आफ्नै जस्ती, रातोलाई छौ बाटुली आज तिमी उल्कै राम्री भइछौ, रातोलाई छौ बाटुली आज तिमी उल्कै राम्री भइछौ, आहा मेरी बाटुली आज तिमी उल्कै राम्री भइछौ।
रातोलाई छ बाटुली आज तिमी उल्कै राम्री भएछौ। Thank you, thank you Gokulji, समय दिनुभयो, झन्कार सङ्गीत संवादमा आएर केही कुराहरू गर्न अवसर प्राप्त भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो गीत थियो।
यो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार।
एकदम धेरै धेरै धन्यवाद सुभाष दाई, यहाँसम्म आएर मैले केही कुराहरू राख्न पाएँ भन्दा पनि अझै धेरै कुराहरू राख्नु त छ नै, हुन्छ नै पनि। अहिले पनि भन्न चाहन्छु, म्युजिक इन्डस्ट्री सुध्रिन्छ यदि हाम्रा ठेकदारहरू हामीहरू सँगै मिलेर लाग्यौँ भने। तपाईँहरू ठेकदार मात्रै बनेर नबसिदिनुहोस् प्लिज, केही न केही गर्नैपर्छ। सङ्गीत गरेको रोयल्टी चाहियो होइन, सङ्गीत गरेको 1 लाख लिने तपाईँ औकात बनाउनुहोस्, म 1 लाख दिन तपाईँले सङ्गीत गरेको तपाईँको सङ्गीतलाई एउटा सङ्गीतलाई 1 लाख दिन म तयार छु, तर औकात तपाईँले आफैले बनाउनुपर्छ, त्यो लिने औकात।
जब मलाई 1,10,000 आउँछ भने अभियसली म तपाईँलाई सङ्गीत गरेको 1 लाख दिन्छु, तर 10,000 पनि मेरो डुब्नेवाला छ, म तपाईँसँग 5,000मा गरिदिन्छु भन्दा पनि कृपया 4,000 दिनुहोस् न भनेर हात जोड्ने अवस्था छ। मेरो मात्रै नभएर सम्पूर्ण कलाकारहरूको यही अवस्था छ। यो अवस्था चाँडै सुधार होस्।
Thank you Gokulji.
धेरै धेरै धन्यवाद तपाईँलाई।
नेपाली गीत सङ्गीतको क्षेत्रमा आउँदै हुनुहुन्छ, नेपाली गीत सङ्गीत कर्ममा लाग्दै हुनुहुन्छ, गीतकार, सङ्गीतकार, गायक गायिका अथवा म्युजिक व्यवसायी प्रोड्युसरका हैसियतमा यो क्षेत्रमा तपाईँले लगानी गर्दै हुनुहुन्छ, पैसा खर्च गर्दै हुनुहुन्छ भने आफ्नो लगानीको सुरक्षणका निमित्त पहिले नै सचेत बन्नुहोला। तपाईँले गरेको लगानी तपाईँका निमित्त प्रतिफल प्राप्त हुने एउटा बाटो र गोरेटो बनोस्। तपाईँको लगानी फगत बालुवामा पानी खनाए सरी विलीन भएर नजाओस्। आफ्नो सङ्गीत कर्ममा आफू धर्ममा रहेर सङ्गीत व्यवसायका निमित्त सधैँ क्रियाशील रहनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु।